नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुले र युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दीपावलीको अग्रिम शुभकामना दिँदै तपाईहरूलाई यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो सन्तोष अम्बुले र युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू जतिले पनि हेर्नुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। धेरै साथीहरूले धेरै माया गरिदिनु भएको छ यो सन्तोष अम्बुले र युट्युब च्यानललाई साथीहरू, यसरी नै सधैँ माया गरिदिनु होला साथीहरू। तपाईहरूको सानो सहयोगले यो सन्तोष अम्बुले र युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ साथीहरू। र दुई चार दिन अगाडि चाहिँ यहाँ बाइक एक्सिडेन्ट भएर चाहिँ अलिकति घाइते अवस्थामा भएको कारणले भिडियोहरू गर्न पाइएन साथीहरू। आज फेरि तपाईहरूलाई भिडियो गरेर चाहिँ यसो तपाईहरूलाई मेरो यो दैनिकी प्रस्तुत गर्न गइरहेको छु साथीहरू, सपोर्ट गरिदिनु होला है। अब तपाईहरूलाई थाहा नै छ कति साथीहरूलाई है, र नयाँ साथी जोडिनु भएको छ भने अब विशेष गरेर मैले चाहिँ यो पाख्रिबासे लोकल कालो बङ्गुरको चाहिँ व्यवसायी भएको कारणले मैले यही बङ्गुर सम्बन्धी हैन, यिनीहरूलाई गरिने दाना पानी दिने दाना पानी हैन, चारोहरू सम्बन्धी र यिनीहरूले उत्पादन कतिको उत्पादन दिन सक्छ हैन, कति महिनामा बेच्ने हुन्छ हैन, पाठापाठी कसरी हुर्काउन सकिन्छ भन्ने यही विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्ने गरेको छु साथीहरू। र आज फेरि पनि दुई चार दिनपछि आज तपाईहरूलाई भिडियो अपलोड गर्दैछु साथीहरू, स्वीकार दिनुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अब यो बङ्गुर व्यवसाय चाहिँ एकदम जोखिमपूर्ण व्यवसाय हो साथीहरू। म चाहिँ अरू साथीहरू जस्तो कति साथीहरूले चाहिँ हैन यस्तो यति फाइदा भयो उति फाइदा भयो भन्नुहुन्छ, म चाहिँ जोखिमपूर्ण व्यवसाय भन्छु है साथीहरू। अब यसलाई दाना पानीको आइडियाहरू पुर्याउन सकिएन भने हैन घाटामा जाने हैन, अब दाना पानी राम्रोसँग दिन सकिएन, तालमेल मिलेन भनेदेखि बङ्गुरहरू नमोटाउने नबढ्ने हैन, अब धेरै टाइम लाग्ने बेच्नलाई हैन। अनि त्यो भएको कारणले सबैभन्दा अगाडि चाहिँ तपाईहरूले खोर निर्माणमा कम लगानी गर्नुहोला। र अर्को कुरा भनेको तपाईले दाना पानीको लागि तपाईको वरिपरि भएका हैन तपाईको जग्गा जमिनमा अब चारो कच्चा पदार्थहरू उत्पादन गर्नुहोला। अब जस्तो यो मैले पिँडालुहरू भनेको थिएँ हैन, आज चाहिँ मैले यो पिँडालुहरूको खोले बनाएर मजाले यसको चाहिँ चारो बनाएर खुवाउँदैछु साथीहरू। यसरी पिँडालुहरू रोप्नुहोला, फेरि एक डेढ महिनापछि फेरि यहाँबाट पलाइहाल्छ हैन। यस्तो छ, यसरी इस्कुसहरू हैन, विभिन्न फर्सीहरू यसरी चाहिँ तपाईहरूको वरिपरि भएका जग्गा जमिनमा चाहिँ लगाउनु भयो भने है, यो चुचे हो, यो तल देख्नुभएको ठुलो झ्याङ, यो चुचेहरू पनि अब फलिसकेपछि यसको लहराहरू मसिनो तरिकाले चाहिँ काटेर हैन चोकर ब्राउनहरूसँग मिक्सअप गरेर खुवाउन सकिन्छ। अब यो किम्मु भयो है साथीहरू, यो किम्मु पनि मैले रोपिरहेको छु। यो अस्ति बर्खा मासमा रोपेको, हेर्नुहोस् किम्मुको बिरुवाहरू जताततै देख्नुहुन्छ हैन। यसको पनि मजाले चारो प्रयोग गर्न सकिन्छ। यो किम्मुको घाँसहरू यो कलिलो कलिलोमा हैन यस्तो मुनाहरू मजाले यसरी चाहिँ चारोको जो गर्नु होला है साथीहरू। र यसरी चाहिँ हामीले आफ्नो वरिपरि आफ्नो जग्गा जमिनमा चाहिँ यस्ता खालका कच्चा पदार्थहरू बढी से बढी हामीले चाहिँ लगाउन सक्यौँ भनेदेखि हामीलाई चारोमा धेरै सहयोग पुग्छ र हामीले धेरै बङ्गुरहरू कम खर्चमा उत्पादन गर्न सक्छौँ। तर हामीले चाहिँ एकदम दाना हैन चोकरहरू किनेर चाहिँ अति गाह्रो हुन्छ, धेरै खर्चिलो हुन्छ, मुनाफा कम रहन सक्छ साथीहरू है। अब त्यो भएको कारणले यदि तपाईँ नयाँ साथीहरू हुनुहुन्छ, बङ्गुर व्यवसाय गर्न इच्छा राख्नुभएको छ अथवा प्लान बनाइसक्नु भएको छ भनेदेखि पहिला चाहिँ भनेको तपाईँले चारो तपाईँको वरिपरि भएका जग्गा जमिनहरूमा चाहिँ अब जस्तो बन्दाहरू भयो, काउलीहरू, सागसब्जीहरू लगाउन सक्नुहुन्छ र तपाईँले राम्रा राम्रा बजारमा बेच्नुहुन्छ र बजारमा बेच्न नमिल्ने खालका हैन इस्कुस सागसब्जीहरू बन्दाहरू चाहिँ सबै यो बङ्गुरहरूलाई चाहिँ चोकरहरू ब्रान्डहरूमा चाहिँ उसिनेर खोले बनाएर खुवाएर तपाईँले चाहिँ बङ्गुर पालन गर्न सक्नुहुन्छ है। त्यसो गर्दाखेरि चाहिँ तपाईँले धेरै मुनाफा लिन सक्नुहुन्छ र दाना पानीमा पनि तपाईँलाई त्यति असर पर्दैन। अब तपाईँको अब तपाईँ लोकल सुँगुरहरू पाल्दै हुनुहुन्छ र लोकल सुँगुरलाई दाना खुवाउनु भयो भने फेरि साथीहरू तपाईँलाई मुनाफा हुँदैन। किन भन्दाखेरि लोकल सुँगुरहरूले त्यति वेट दिँदैन। अब तिनीहरूको चाहिँ जन्मजातै भनेको अब तपाईँको धेरै भयो भनेदेखि 35-40 किलोभन्दा हुँदैन होइन। त्यो भएर तपाईँ व्यावसायिक हिसाबले गर्नुहुन्छ भने यो हाइब्रिडभन्दा अलिकति फरक, हाइब्रिडबाट नै अब यसलाई चाहिँ विभिन्न प्राविधिक तरिकाहरूले चाहिँ बनाइएका उन्नत जातको कालो बङ्गुरहरू हुन् है साथीहरू। त्यो भएको कारणले यो चाहिँ यसलाई चाहिँ फिड दानै चाहिन्छ भन्ने छैन। यसरी चाहिँ खोले बनाएर होइन, यो पिँडालुहरूको यो गाभाहरू प्लस मैले चाहिँ भनेको अब ब्रनहरूसँग उसिनेर चाहिँ चिउराको ढुटो घोलेर यसरी दिएको छु साथीहरू। ल हेर्नु होला है, मजाले खान्छन् यसरी मजाले। एकदम यो हरियो परियो भनेको एकदम यिनीहरूको हेल्थको लागि पनि एकदम राम्रो हुन्छ होइन। यसरी चाहिँ खोले बनाएर खुवाउने गरिन्छ र तपाईँले खोले बनाएर पकाउँदाखेरि तपाईँको कम चारो अलिकति ब्रनहरू पनि तपाईँको अलिकति फारो हुन्छ। तपाईँले फुक्का हाल्दाखेरि चाहिँ भनेको पकाउनु परेन, तपाईँको टाइम बचत भयो। तर फुक्का चारो हाल्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको अलिकति बढी खर्च आउँछ है साथीहरू। अब यसमा चाहिँ खोले बनाउँदा चाहिँ पानीहरूको मात्रा पनि यसमा आयो होइन तपाईँको, अनि झारपातहरू अब यस्तो कच्चा पदार्थ फर्सी इस्कुसहरू यसमा मिक्स गरेर पकाउँदाखेरि चाहिँ मजाले तपाईँको चाहिँ अलिकति चोकरहरू होइन ब्राउनहरू चाहिँ तपाईँको कम खर्च कम खपत हुन्छ है साथीहरू। तर दाउरामा तपाईँको अलिक खर्च आउँछ, किनेर दाउरा तपाईँ चलाउनु पऱ्यो भनेदेखि तपाईँको दाउरामा कस्ट आउँछ। यदि तपाईँको खेतबारी छ, आफ्नै खेतबारीहरूमा दाउराहरू प्रशस्त छन् भनेदेखि यसरी चाहिँ तपाईँले मजाले खोले बनाएर खुवाउनु भयो भने तपाईँले 10वटा पाल्ने ठाउँमा 20वटा, 20वटा पाल्ने ठाउँमा 40वटा आरामले पाल्न सक्नुहुन्छ साथीहरू। यसरी यस्तो चारोहरूले पनि मजाले आउँछ। अब मेन भनेको चाहिँ तपाईँलाई अगाडिको भिडियोमा पनि मैले भनेको छु होइन साथीहरू, मेन भनेको त बिरुवाहरू छनौट, बङ्गुरको जातहरू छनौट गर्नुपर्छ होइन। राम्रो खालका बङ्गुर, उन्नत जातका बङ्गुरका पाठापाठी ल्याउने होइन, दुध कटुवा नभएका होइन, मजाले 45 दिन मिनिमम 45 दिन माउसँग रहेको पाठाहरू गएर खोरमा नै गएर तपाईँ पाठापाठी छनौट गरेर 2-4 पैसा महँगै हालेर तपाईँले एकदम हेल्दी पाठाहरू ल्याउनु होला। र पाठाहरू ल्याइसकेपछि जुका लुतो विभिन्न खालका अब रोगहरू हुन्छन् होइन, त्यस्ता अब मैले के प्रोमेक भन्ने होल्यान्ड कम्पनीको एउटा लिक्विड हुन्छ, त्यो इन्जेक्सनद्वारा लगाइन्छ। त्यो कुराहरू अगाडिको भिडियोमा पनि भनेको छु र त्यो अनिवार्य लगाउनु होला होइन। त्यो लगाइसकेपछि तपाईँको मजाले लुतो जुका, जुका छ भने जुका फ्याँक्छ, लुतोहरू छ, छाला रोग चिलाउनेहरू छ भने सबै त्यसले चाहिँ निर्मूल बनाउँछ र तपाईँले मजाले चारो दाना पानी मिलाएर हाल्नु भएपछि तपाईँको बङ्गुर मजाले बढ्छन् है साथीहरू। अब कति साथीहरूले कति किसानहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि अब पाठापाठी लिएर हाल्नुहुन्छ र पाठापाठीलाई गर्नुपर्ने प्राविधिक उपचारहरू भयो जस्तै जुका लुतो होइन, छाला रोग, विभिन्न समस्याहरू, फोक्सोमा चिसोले असर परेको हुन्छ होइन, त्यो उपचार गर्नुहुन्न, त्यत्तिकै अब चारो लगाइराख्नुहुन्छ, बढेन भन्नुहुन्छ होइन। तर अब त्यसको नबढ्नुको कारण भनेको विभिन्न समस्याहरू हुन्छ। त्यो भएर तपाईँले नजिकको भेटनरी डक्टरहरूसँग सरसल्लाह लिएर चाहिँ तपाईँले के गर्नुपर्ने हो गर्नुपर्ने हुन्छ। यसरी मजाले आइराखेको अवस्था छ साथीहरू। मैले लगभग अब यो 5 महिना कम्प्लिट हुन लाग्यो होइन, यो पाठापाठी हालेको लगभग 45-50 किलोको रेसियोमा आएको छ। तपाईँको सुरुको 3 महिना माउसँग छुटाइसकेपछि 3 महिनासम्म चाहिँ ढिलो जस्तो बढ्छ होइन। 3-4 महिना भएपछि अब यिनीहरू तीव्र रूपले बढ्न थाल्छ है साथीहरू। मजाले खाना पायो भने अब 3 महिनाभित्रमा बेच्ने भइहाल्छ। 3 महिनामा 8 महिना कम्प्लिट हुन्छ, यो मजाले बेच्ने हुन्छ है साथीहरू। एकदम छिटो बढ्छ है तपाईँको पाठापाठी। सुरुको 2-3 महिना भनेको अलिकति कम बढ्छ होइन। तपाईँको 4 महिना 5 महिनाको एज भइसकेपछि चाहिँ दाना पानी पुग्यो भने मजाले 3 महिनामा बेच्ने भइहाल्छ, बाँकी 3 महिनामा साथीहरू। यस्तो छ साथीहरू। अब अहिले चाहिँ मसँग लगभग 55-60 पिसहरू छ, ठुलो सानो बङ्गुरका माउ पाठा पाठी, अब यिनीहरू कटिङको गरेर साथीहरू। र कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। तपाईँ हामी नै एक अर्कालाई यसरी नै सहयोग गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब कति साथीहरूले चाहिँ अब व्यवसाय गर्नुहुन्छ होइन, व्यवसाय गरेर आफ्नो काममा मात्रै ध्यान गर्नुहुन्छ, यस्ता खालका डिजिटल प्लेटफर्महरूलाई युज गर्नुहुन्न होइन। यस्तो अब डिजिटल प्लेटफर्म माध्यम चाहिँ हामीले विभिन्न किसानहरूको माझमा बजारसँग जोडिन सक्छौँ साथीहरू। मेरो मेन उद्देश्य भनेको पनि त्यही हो, यो युट्युब च्यानल मार्फत चाहिँ मैले धेरै पाठापाठीहरू बेच्ने गर्छु होइन। त्यो भएर तपाईँहरूले पनि यस्तो व्यवसाय गर्दै हुनुहुन्छ, यदि यो प्लेटफर्मलाई तपाईँहरूले युज गर्नुभएको छैन भनेदेखि तपाईँहरूले पनि गर्नुहोला होइन। मैले पनि यो अब एउटा सामान्य मोबाइलबाट होइन भिडियो गरेर जस्ताको तस्तै नै अपलोड गर्ने गर्छु होइन। अब म चाहिँ त्यस्तो प्रोफेसनल युट्युबर होइन साथीहरू, म आफ्नो व्यवसायलाई एउटा पब्लिकसम्म चाहिँ पुर्याउनको लागि, एक्सपोज गर्नको लागि होइन, केही सजिलो माध्यम मात्रै बनाउनको लागि मैले यो युट्युब च्यानल खोलेको साथीहरू। र पनि धेरै साथीहरूले मन पराइदिनु भएको छ है, धेरै साथीहरूले सहयोग गरिदिनु भएको छ। धेरै साथीहरूलाई धन्यवाद दिन चाहन्छु साथीहरू, यसरी नै माया गरिदिनु होला तपाईँहरूलाई। विशेष गरेर अब यो बङ्गुर व्यवसाय गर्दाखेरि मेन हामीले चाहिँ भनेको चारो दाना पानीको प्लान चाहिँ बनाउनु पर्छ भनेर मैले अगाडिदेखि भनेको छु है। यस्तै प्लानहरू बनाउनु होला साथीहरू, एकदम सहज हुन्छ। अब हामी जस्तो निम्न वर्गको मान्छेसँग पैसा नहुने, हामीसँग अब मन्थली हाम्रो अब मन्थली बेसिस हाम्रो इन्कम हुँदैन होइन, हामीसँग पैसा हुँदैन। त्यो भएको कारणले हामीले चाहिँ मेन भनेको आफ्नो खेतबारीमा चाहिँ बङ्गुरहरूलाई खुवाउन मिल्ने खालका चारोहरू चाहिँ उत्पादन गर्न सक्नुपर्छ भन्ने नै हो मेरो है। यस्तै कुराहरूलाई तपाईँहरूलाई चाहिँ मैले मध्यनजरमा राखेर मैले भिडियो अपलोड गर्ने गर्छु साथीहरू तपाईँहरूलाई। र कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। धेरै साथीहरूले चाहिँ राम्रो छ भन्नुहुन्छ है, अनि कसरी पाल्नुहुन्छ के कस्तो भनेर सोध्नुहुन्छ। यो चाहिँ एकदम कालो पाख्रिबासे लोकल बङ्गुरहरू हुन् है, यो सुँगुरहरू भन्न मिल्दैन, यो चाहिँ एकदम हाइब्रिड। अब मैले अगाडिको भिडियोहरूमा भनेको छु तपाईँहरूलाई, यो चाहिँ विभिन्न खालका ल्यान्डेस, हेमस्यार होइन, ड्युरो प्रजातिका बङ्गुरहरूको चाहिँ सिमेन्ट मिक्सअप गरेर एउटा प्रविधि एआई प्रविधिबाट चाहिँ उत्पादन गरिएका बङ्गुरहरू हुन्, एकदम कालोबाट निकालिएका साथीहरू। यसका पाठापाठी जन्मिँदा कालै माउ कालै भाले लगाइन्छ। जन्मिँदाखेरि चाहिँ रातो रातो धर्का भएको, कसैको खुट्टामा सेतो भएको आउँछ, तर त्यो रातो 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 खैरो खैरो खालको आउँछ, किनभनेदेखि यिनीहरूको चाहिँ ब्रिड फ्युजन मिक्सअप भएको हुनाले, तर पछि गएर कालै हुन्छ। यिनीहरू पनि अलिअलि खैरो खैरो देखिन्थ्यो, अहिले पुरै प्योर कालो भइसक्यो। ल साथीहरू, ल हेर्नुहोस्, यस्तो हुन्छ है पाख्रिबासे बङ्गुरहरू चाहिँ। यसरी हामीले चिन्न सक्छौँ। फुटुनो अलिकति लामो लामो हुन्छ साथीहरू, तर बढ्दै गएपछि छोटो हुन्छ, अलिकति छुचो छुचो टाइपको पनि हुन्छ है यिनीहरू। मस्त खाइरहेछन्। निस्के। यसरी चाहिँ खोले, ल हेर्नुहोस् ल। अब 3 महिनामा चाहिँ टक्क बेच्ने हुन्छ है साथीहरू। ल एकदम यहाँ चाहिँ मलहरू राखेको, यो पानी परेको परेकै भएर। ल हेर्नुहोस् यता पनि छ, यो एउटालाई चाहिँ टोकेर यता सारिदिएको, यो पाठासँगै बस्छ होइन। पुरो यस्तो छ साथीहरू है। र एकदम मौसम पानी परिराखेको अवस्था छ साथीहरू। पाठापाठीहरू यो चारो खाएर मस्त डुडमै पसेर चारो खाइरहेछ। यो चाहिँ भनेको यो चाहिँ पाख्रिबासे होइन है साथीहरू, यो मैले कलेक्सन गरेर ल्याएको पाठापाठीहरू हो। यस्तो छ पानी परेर पाठाहरू, यो हिजो अस्ति दसैँभित्र भ्याएको पाठापाठीहरू हुन्।
यसरी चाहिँ मस्त चारो खाइराखेको अवस्था छ। यो चिसो भएर अलिअलि छेरिराखेको अवस्था छ पाठापाठीहरू। ल हेर्नु साथीहरू, अब यो एउटा ब्याउन बाँकी छ। यो चाहिँ तपाईँको लगभग तिहारपछि ब्याउँछ, तर एकदम राम्रो खालको छ। यो मैले फर्मबाटै ल्याएको 27,000मा किनेर साथीहरू, मैले भाले लगाएर ल्याएको फर्ममा नै। एकदम राम्रो उन्नत जातको छ। यो 9 महिनाको, अब 10 महिनामा लाग्यो। यसको ट्याग पनि लगाइसकेको छ यो। ल हेर्नुहोस्, यसको पनि थुतुनो लामो लामो छ, तर भाँचिँदै गएको छ। यो निधारतिर भाँचेर जान्छ है साथीहरू। यो चाहिँ ब्याउने पक्का भइसक्यो। यहाँ एउटा ठुलो माउ थियो, त्यो ठुलो माउ चाहिँ ब्याइदिएन, नब्याइदिएपछि मैले त्यो बेचेर यो ल्याएको। त्यसको साटोमा एकदम राम्रो खालको। ल यो चाहिँ लगभग मेसन टाइपको छ, चाइनिज बङ्गुर टाइपको। मेसन चाइनिज बङ्गुरहरू हुन्छन्, मेसन जातको भन्छ होइन। कान लप्रक्क परेको, आँखा छोपेको। ल साथीहरू, मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला है। तपाईँहरूको सानो सहयोगको अपेक्षा गर्दै आजलाई भिडियो यति नै। एकदम पानी परिरहेको अवस्था छ, बारीमा तोरी छरियो है। हिजो अस्ति पुरै मकैहरू थियो, देख्नु भएको थियो। अब चाहिँ तोरी सोरी हानियो यसो अलिअलि। यसरी चाहिँ इस्कुसहरू, यो सबै इस्कुसको झ्याङहरू हुन् साथीहरू। ल हस् त साथीहरू है, यति भन्दै आजलाई बिदा लिएँ। हस् त, धन्यवाद साथीहरू।